रुस र युक्रेन बीचको युद्ध विगत केही वर्षदेखि निरन्तर रूपमा चलेको छ, तर पछिल्ला दिनहरूमा यसको स्वरूप अझै भयावह बन्दै गएको छ। बिहिबार बिहानको अन्धकारमा भएको आक्रमणले फेरि एकपटक विश्वलाई चकित तुल्याएको छ। युक्रेनको राजधानी किएभदेखि लिएर दक्षिण पूर्वी क्षेत्रसम्म रुसी ड्रोन र मिसाइलको वर्षा भएको दृश्यले मानिसलाई दोस्रो विश्वयुद्धको विनाशकारी सम्झनासम्म फर्काइदिएको छ। युक्रेनी सेनाका अनुसार केवल एकै दिनमा रुसले 598वटा ड्रोन र 31वटा क्षेप्यास्त्र प्रहार गर्यो। यस प्रकारको भीषण आक्रमण युक्रेनको इतिहासमा दुर्लभ मात्र होइन, पछिल्लो दशकमा युरोपकै सबैभन्दा ठूलो सैन्य आक्रमणमध्ये एक हो भन्ने कुरा अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले औँल्याएका छन्। यस भीषण आक्रमणका कारण केवल संरचनागत क्षति मात्र भएन, 21 जना निर्दोष मानिसहरूले ज्यान गुमाए, जसमा 4 जना बालबालिका समेत थिए। त्यसमध्ये 2 वर्षको बालकदेखि लिएर किशोर किशोरीसम्मकाले ज्यान गुमाए। बिहान करिब 3 बजे दक्षिण पूर्वी क्षेत्रमा रहेको 5 तले आवासीय भवनमाथि खसेको क्षेप्यास्त्रले पुरै भवन ध्वस्त भयो। धुवाँ, धुलो र भग्नावशेषबीच उद्धारकर्मीहरूले जीवित मानिस खोज्न खोजी अभियान चलाए, तर धेरैको ज्यान भग्नावशेषमै समाप्त भएको थियो। यस घटनाले युद्धको सबैभन्दा निर्दयी पक्ष देखायो, जहाँ हतियारको लक्ष्य सैनिक संरचना मात्र नभई सर्वसाधारण नागरिक बने। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले तुरुन्तै प्रतिक्रिया जनाउँदै भने, रुसले वार्ता होइन, क्षेप्यास्त्र रोजेको छ। उनको भनाइमा निराशा, क्रोध र दृढता तिनै कुरा झल्किएको थियो। विगत महिनादेखि अमेरिका, युरोपेली सङ्घ र अन्य देशहरूले युद्धविराम तथा शान्तिका लागि पहल गर्दै आएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच अलास्कामा भएको भेटवार्ता पनि यही शान्ति प्रयासको हिस्सा थियो। तर त्यस भेटवार्ता भएको मात्र 13 दिनमा यति ठूलो आक्रमण हुनुले शान्तिका प्रयासहरूप्रति रुसको वास्तविक दृष्टिकोण के हो भन्ने प्रश्न उठाएको छ। आक्रमणको असर केवल युक्रेनी नागरिकसम्म सीमित भएन, ब्रिटिस काउन्सिलको कार्यालयमा समेत छर्रा लागेर ठूलो क्षति भयो। यसरी बेलायतको सरकारी सम्पत्तिमा पहिलोपटक रुसी मिसाइलले हानि पुर्याएको घटना ब्रिटेनका लागि अस्वीकार्य मानिएको छ। युरोपेली सङ्घको मिसन भवनहरूमा समेत क्षति पुगेपछि युरोपभर आक्रोश फैलिएको छ। बेलायतले आफ्नो राजदूत मार्फत तुरुन्तै रुसी दूतावाससँग स्पष्टीकरण माग्यो। लन्डन स्थित विदेश मन्त्रालयमा रुसी राजदूत आन्द्रेई केलिनलाई बोलाएर ब्रिटिस प्रधानमन्त्री सर कियर स्टार्मरले पुटिनप्रति आक्रोश पोखेका थिए। उनले आरोप लगाए, पुटिनले शान्तिको आशा नियतवश नष्ट गरेका छन्। यस्तै युरोपेली सङ्घका विदेश नीति प्रमुख काया कालासले पनि यो आक्रमणलाई जानी जानी तनाव बढाउने र कूटनीतिक पहलको खिल्ली उडाउन खोजिएको घटना बताए। उनले स्पष्ट पारे कि यदि युरोपकै कूटनीतिक मिसनहरू लक्षित हुन थाले भने त्यसलाई केवल सैन्य कारवाही मात्र होइन, अन्तर्राष्ट्रिय कानुनको घोर उल्लङ्घन मानिनेछ। अमेरिकी विशेष दूत किथ केलोगले यस आक्रमणलाई भीषण भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले भने, डोनाल्ड ट्रम्पले खोजिरहेको शान्ति रुसको यस्तो आक्रमणले खतरामा पारेको छ। उनको भनाइले स्पष्ट पार्छ कि अमेरिकाले अझै पनि कूटनीतिक बाटो अपनाउने कोसिस गरिरहेको छ, तर युद्ध क्षेत्रमा भइरहेको घटनाले त्यसलाई बारम्बार कमजोर बनाइरहेको छ। यसबीच अमेरिकी सेनेटर लिन्डसे ग्राहमले भारतमाथि नै प्रश्न उठाए। उनले सामाजिक सञ्जाल एक्समा लेख्दै भने, भारत, चीन, ब्राजिल लगायतका देशहरूले रुसबाट सस्तो तेल किनेर पुटिनको युद्ध मिसनलाई शक्ति दिइरहेका छन्। अब जब निर्दोष बालबालिका मारिँदैछन्, कस्तो अनुभव भइरहेको छ? उनले सार्वजनिक गरेको भिडियोमा कम्तीमा 15 जना बालबालिका सहितको मृत्यु देखाइएको थियो। उनको भनाइले स्पष्ट गर्छ कि युद्ध केवल रुस युक्रेन बीच सीमित नभई विश्व राजनीति, ऊर्जा, व्यापार र रणनीतिक साझेदारीसँग पनि गहिरो सम्बन्धित छ। युद्धको वास्तविक पीडा युक्रेनी नागरिकहरूले भोगिरहेका छन्। राजधानीमा मात्रै नभई विभिन्न सहरमा विद्युत आपूर्ति काटिएको छ। गत हप्ताको ड्रोन आक्रमणपछि 1 लाखभन्दा बढी घर अन्धकारमा डुबेका थिए भने पछिल्लो मिसाइल आक्रमणले मध्य भिनेट्सिया क्षेत्रमा थप 60,000 उपभोक्ता बिजुलीविहीन भए। चिसो मौसम सुरु भइसकेको बेलामा घरमा बिजुली नभएपछि सर्वसाधारण नागरिकको जीवन असह्य बनेको छ। अस्पतालहरूमा आपतकालीन सेवा अवरुद्ध हुन थालेका छन्। रुसी सेनाले आफ्नो रक्षा मन्त्रालय मार्फत एउटा अर्को दावी समेत गरेको छ। दान्युब नदीको मुखमा युक्रेनी जलसेनाको एउटा पानीजहाजमाथि मानवरहित स्पिडबोट प्रयोग गरेर आक्रमण गरिएको। उनीहरूको दावी अनुसार सिम्फेरोपोल नामक जहाज गुप्तचर गतिविधिमा संलग्न थियो, तर युक्रेनी सेनाले यसबारे प्रष्ट खुलासा गरेको छैन। यसरी एक अर्काको दावी र प्रतिवादी बीच सत्यता पत्ता लगाउन अझै कठिन भएको छ। युरोपेली सङ्घका नेताहरू भने एकमत भएका छन् कि यस्तो आक्रमणले रुसको वास्तविक अनुहार देखाएको छ। जर्मन चान्सलर फ्रिड्रिख मेर्सले खुलेर भने, क्रेमलिन फेरि आफ्नो निर्लज्जता देखाइरहेको छ। कूटनीतिक नियोगमाथि आक्रमण हुनु भनेको सभ्यताको आधारभूत मान्यतामाथि प्रहार गर्नु हो। ब्रसेल्सस्थित रुसी उपनियोग प्रमुखलाई बोलाएर इयुले कडा सन्देश पठाएको छ कि यदि यस्तो गतिविधि दोहोरियो भने त्यसको परिणाम गम्भीर हुनेछ। युद्धको यो चरण केवल सैन्य रणनीति मात्र नभई ऊर्जा, कूटनीति र मानवीय सङ्कटसँग जोडिएको छ। युक्रेनका लाखौं नागरिक अझै युद्धग्रस्त क्षेत्रमा फसिरहेका छन्। आक्रमणमा मर्नेहरूको सूची बढ्दै जाँदा जनमानसमा निराशा र क्रोध दुवै बढ्दैछ। जेलेन्स्कीले फेरि एकपटक नयाँ र कडा प्रतिबन्धको माग गरेका छन्। उनको भनाइमा रुसले केवल सैन्य बललाई प्राथमिकता दिइरहेको छ, त्यसैले आर्थिक प्रतिबन्ध मात्रै शान्तिका लागि प्रभावकारी उपाय हुन सक्छ। क्रेमलिनले भने अझै वार्तामा इच्छुक रहेको दावी गर्छ, तर यस दावीलाई व्यावहारिक रूपमा कसरी प्रमाणित गर्ने भन्ने प्रश्न भने बाँकी नै छ। यदि वार्तामा इच्छुक हो भने युक्रेनका आवासीय भवनमा क्षेप्यास्त्र वर्षाउनु पर्ने कुनै कारण हुँदैन। यही कारणले विश्व समुदाय रुसको भनाइप्रति अझै शङ्कालु छ। युद्ध लामो तानिँदा नागरिक मात्र होइन, विश्व अर्थतन्त्र पनि प्रभावित भएको छ। ऊर्जा आपूर्ति, खाद्यान्न आपूर्ति, आप्रवासी समस्या र सुरक्षागत चुनौतीहरूले सम्पूर्ण युरोपलाई थिचिरहेका छन्। भारत, चीन, ब्राजिल जस्ता देशहरूको भूमिकालाई पनि अन्तर्राष्ट्रिय बहसमा जोडिएको छ, किनकि उनीहरूको तेल खरिदले पुटिनको अर्थतन्त्रलाई मजबुत पारिरहेको आरोप लगाइन्छ। यसैबीच युक्रेनमा भएको क्षति केवल तत्कालीन मृतक र घाइतेमा मात्र सीमित छैन। विनाश भएका भवनहरू, सडक, विद्युत आपूर्ति प्रणाली, अस्पताल, विद्यालय सबै पुनर्निर्माणको ठूलो चुनौती बनेका छन्। हजारौं बालबालिका शिक्षा पाउनबाट वञ्चित भइरहेका छन्। हजारौं परिवार शरणार्थी बन्न बाध्य भएका छन्। युद्ध अन्त्य गर्ने लक्ष्यका साथ भएका सबै कूटनीतिक पहलहरू रुसको पछिल्ला आक्रमणले धरापमा पारेका छन्। अमेरिका, बेलायत र युरोपेली सङ्घले जतिसुकै चेतावनी दिउन्, रुस आफ्नो आक्रमणकारी रणनीतिबाट पछाडि हट्ने सङ्केत देखाइरहेको छैन। यसरी गर्दा युद्धको दीर्घकालीन प्रभाव अझै भयावह बन्न सक्ने अनुमान गरिएको छ। समग्रमा बिहिबार भएको यो आक्रमण केवल एक सैन्य घटना मात्रै नभएर विश्व कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा एउटा ठूलो मोड बनेको छ। बालबालिकासहित निर्दोष नागरिकको ज्यान गएको घटनाले युद्धको निर्ममता देखाएको छ। ऊर्जा सङ्कट, कूटनीतिक टकराव र अन्तर्राष्ट्रिय आरोप प्रत्यारोप बीच यो युद्ध अझै कति लामो तानिन्छ भन्ने प्रश्न अहिले सबैको मनमा गडिरहेको छ। युक्रेन र रुस बीचको युद्धको विषयमा तपाईलाई केही भन्नु छ भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छाड्न नबिर्सनुहोला। हामी भने अर्को भिडियोको साथ उपस्थित हुने नै छौँ। आजको भिडियोबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।